Are watching BMHD Television.
ॐ बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 11 गते शनिबार, तदनुसार सन् 2019 जुलाई 27 तारिक, श्रावण कृष्ण पक्ष दशमी तिथि, कृत्तिका नक्षत्र, गण्डयोग, भवकरण, आनन्दादि योगमा ध्वजयोग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व दिशा र दक्षिण दिशाको यात्रा सफल हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले नयाँ कामकाजमा होस पुर्याउनुहोला र यात्रामा पनि एकदम सचेतता अपनाउनुहोला। दर्शकवृन्द, जीवनको सफलताको लागि अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
जस्तै भगवान यहाँ प्रकट हुनुभयो मानौ अहिले हाम्रो अगाडि, ल भक्त हो मलाई एक घन्टासम्म हेरिरहु भन्नुभयो भने के हुन्छ हालत हाम्रो भन्नु? मानव भगवान प्रकट हुनुभएछ, मानव त मान्न त पाइयो नि, कि मान्न पनि पाइन्न कि नआऊ आउन चाहिँ हामी यसो अक्षता मात्रै छर्छौँ भनेर बोलाएको त छैन। तपाईँको कहिलेकाहीँ के हुन्छ, निमन्त्रणा कसैलाई पठायो, निमन्त्रणा पठायो, पठाउन चाहिँ लोकाचारले पठाउनै पर्यो, यो नआओस् भन्ने चाहिँ पहिले नआइदियोस् भन्ने हुन्छ नि, त्यस्तो त होइन, पक्कै आए मानव आयो भने ठिकै छ। मानव भगवान आउनुभएछ, आएर भन्नुभएछ ल भक्त हो म आएँ अगाडि, मलाई एक घन्टासम्म लगातार हेर, कहीँ नचलिकन आँखा नजिम्काइ हेर भन्नुभयो भने हाम्रो हालत के हो? एक घन्टा के एक मिनटसम्म आँखा नजिम्काइ हेर्न सकिँदैन, आँखाबाट आँसु चुहिन थालिहाल्छ, पिरो भएर आउँछ, पोल्छ। भनेपछि भगवान्लाई बाहिर हेर्न पनि दुःखै रहेछ हो, दुःखै रहेछ। बाहिर हेर्ने भन्ने बित्तिकै दुःखै हुँदो रहेछ, थाक्दो रहेछ, हाम्रो श्रम हुन्छ। जहाँ श्रम पर्छ त्यहाँबाट हामी थाक्छौँ, थाकेपछि दुःख भइहाल्यो। जुन चिज आफूभन्दा कुनै अर्को उपायले प्राप्त हुने, आफूभन्दा अर्को हो र कुनै अर्को उपायले प्राप्त हुने चिज हो, कुनै कर्म गरेर, क्रिया गरेर, श्रम गरेर प्राप्त हुने वस्तु हो, त्यसलाई पाउँदा दुःख सँगसँगै मिसिएको छ। किनकि श्रम गर्नुपर्छ, श्रम गरेपछि मान्छे थाक्छ, थाक्नु नै दुःखको लक्षण हो। त्यही भएर त्यो तत्त्व यहीँ भित्र बसेको छ, भित्र बसेकोले दुःख हुनेवाला छैन। जस्तै म छु, मेरो आफ्नो अस्तित्वलाई बुझ्न, मेरो आफ्नो अस्तित्वलाई सम्झिन, म छु भन्ने कुराको अनुभव गर्न मैले श्रम गर्नु पर्दैन, अहिलेसम्म गर्नु परेको छैन। मलाई लाग्छ कुनै पनि पाठ्यक्रममा कुनै पनि बच्चालाई तिमी छौ बाबु भनेर पढाइँदैन, तर पनि उसलाई थाहा छ म छु भन्ने कुरा। यदि ऊ स्वयं नै भएन भने अर्को हुनुको के अर्थ रहन्छ? आमा हुनुको के अर्थ, बुवा हुनुको के अर्थ, आफन्त हुनुको के अर्थ? स्वयं त हुनै पर्यो नि। आफू स्वयं हुनुलाई कुनै दोस्रो प्रमाणको आवश्यकता पर्दैन, स्वयंमा प्रमाणित भएको वस्तु हो आफू। त्यसलाई जान्न कुनै श्रम पनि चाहिँदैन, किनकि इन्द्रियको प्रयोग गर्नु पर्दैन। म छु भन्ने कुरालाई मैले आँखाले देखेर जानेको हो त होइन, आँखा बन्द गरे पनि त जान्दछु म छु। म छु भन्ने कुरालाई मैले कानले सुनेर थाहा पाएको हो होइन, किनकि कान बन्द गरेँ भने पनि म छु भन्ने मलाई थाहा हुन्छ। म छु, मेरो अस्तित्व छ भन्ने कुरालाई मैले छोएर थाहा पाएको हो होइन, किनकि नछोइकन बस्दा पनि म छु भन्ने कुरा मलाई थाहा छ। मलाई चाखेर थाहा पाएको पनि मैले होइन, किनकि नचाखिकन बस्दा पनि म छु। मलाई सुँघेर यो सुगन्ध यस्तो छ मेरो भनेर सुगन्धबाट अथवा दुर्गन्धबाट मैले आफूलाई चिनेको पनि होइन, किनकि नसुँघिकन बस्दा पनि म छु भन्ने मलाई थाहा छ। राति सुत्न भनेर मान्छे गयो, बत्ती निभायो, अनि खाएको पनि छैन, चाखेको पनि छैन, सुँघेको छैन, छोएको छैन, केही गरेको छैन, बिस्तारामा आरामसँग बसिरहेको छ, आँखा बन्द गरेर लौ म हराएँ जस्तो लाग्छ, म छु जस्तो लाग्छ। त्यो म भन्ने चिजलाई जान्न अर्को कुनै दोस्रो साधनको अपेक्षा पर्दैन, त्यही भएर श्रम छैन। जहाँ श्रम नभएको ज्ञान छ त्यो नै आनन्द दिने ज्ञान हो, श्रम बिनाको चाहिन्छ। त्यही भएर त्यो परमात्मा तत्त्व हाम्रो हृदयभित्र हाम्रो आफ्नो आत्माको रूपमा, मेरो आफ्नो अस्तित्वको रूपमा निवास गर्नुहुन्छ, ताकि उसलाई जान्न श्रम नपरोस्। श्रम पर्यो भने त त्यो परमात्माको ज्ञानले के काम, त्यसलाई पनि श्रम भयो भने त के काम, फेरि दुःख भइहाल्यो। तमात्मस्थम एनु पश्यन्ति धीराः, त्यो परमात्मा तत्त्वलाई जसले अनित्य शरीरलाई नित्य बनाएर बसेको छ, अचेतनलाई चेतन बनाएर बसेको छ, आफ्नो हृदयभित्र नै जसले साक्षात्कार गर्छन्, जसले अनुभव गर्छन्, जसले देख्छन्, जसले त्यहाँ हृदयभित्र खोजेर भेट्टाउँछन्, तेषां शान्तिः शाश्वती नेतरेषां, सुखको मूललाई तिनले भेट्टाएको ठहर छ। त्यो सुखको मूल यस्तो हो जसलाई श्रम नपरेपछि त्यहाँ दुःखको सम्भावना छैन। शुद्ध सुख, केवल सुख मात्रै, शान्ति मात्रै, श्रम छैन, दुःख छैन, अर्को कुनै चिजको मिलावट छैन, मिश्रण छैन। त्यस्तो सुख हृदयभित्र यहीँ प्राप्त हुन्छ। त्यो बाटो चाहिँ कसले देखाउँछ भन्दा उपनिषदले देखाउँछ। मलाई लाग्छ मान्छेको जीवनको मात्रै होइन, सम्पूर्ण प्राणीहरूकै जति पनि जीवन यो संसारमा सम्भव छ, जति जीवन भएको छ, सम्पूर्ण जीवनलाई सफल बनाउनका लागि सुखको खोजी नै सबभन्दा उपाय हो, सबैले खोजेको कुरा हो। र सुखको खोजी कहाँ गर्नुपर्दो रहेछ भन्दा आफ्नै हृदयभित्र गर्नुपर्दो रहेछ। आखिर विषयमा सुख फैलाएको पनि हामीले आफ्नो हृदयभित्रकै सुख फैलाएको, फिजाएको हो। जस्तै आफ्नो भकारीमा भएको बिस्कुन सुकाउनका लागि भनेर आँगनभरि फैलायो भने आफ्नै भित्रको बिस्कुन बाहिर फैलाएको त हो, धेरै देखियो फैलिएको भएर, तर हुन त त्यो भित्रको भकारीको चिज हो। भने जस्तै हाम्रो भकारीभित्र रहेको आत्मसुखलाई, मनभित्र लुकेर रहेको सुखलाई बिस्कुन फैलाए जस्तो हामीले विषयमा फैलाएका छौँ। किनकि मनलाई घुमाउनका लागि सजिलो पर्छ, मन घुमाउनु पर्यो, मन चञ्चल छ हाम्रो, अनि घुमाउन केही न केही गर्नै पर्यो। अनि बिस्कुन सुका भने जस्तो गरेर सुख सुकाएको छ बाहिर, त्यसलाई फेरि समेट्यो, भित्र ल्यायो, फेरि एकछिनपछि बाहिर सुकायो, फेरि भित्र ल्यायो, फेरि बाहिर सुकायो। यही हाम्रो क्रम छ। विषयमा सुख बाँडेको पनि हामी आफैले हो, आफ्नो धारणाले, आफ्नो भावनाले, सायद यहाँ सुख छ भनेर सोचेर अनि त्यसलाई सुखको रूपमा देख्ने अभ्यास गरेर सुख फिजाएको हामी स्वयंले हो। जस्तै कोही मान्छे त्यो गनाउने झोल पिउँछ, मैले जहिले पनि यही दृष्टान्त दिन्छु, त्योभन्दा नमिठो चिज संसारमै छैन होला, तर त्योभन्दा मिठो मान्ने, त्यसलाई भन्दा मिठो मान्ने अरू कम छन् मान्छे, त्यसलाई सबभन्दा मिठो मान्नेहरू पनि संसारमा छन्। गनाउने झोल के डुङ्ग गनाउँछ नि, के के भन्छन् त्यसलाई, त्यो नाम अहिले नलिउँ, त्यसको गनाउने झोल कुहियाएर बनाएको गनाउने झोल। त्यो सुरुमै त्यो मान्छेले जुन पहिलोचोटि खायो त्यही बेलामा साह्रै मिठो मानेर खायो होला त, जन्मिँदै त्यसलाई सबभन्दा मिठो लाग्यो त, दुध खायो जस्तो, आमाको बुबु खायो जस्तो खायो, खाएन, नमिठो हो त्यो, गनाउँछ, अरूलाई पनि गनाउँछ, चार कोसैदेखि गनाउँछ, उसलाई पनि गनायो होला बिचरा पहिलोचोटि गनायो पक्कै, तर पनि खाँदा खाँदै साथीभाइले भने ए एकदम आनन्द हुन्छ यो खाएपछि, चिन्तामुक्त भइन्छ, साह्रै राम्रो हुन्छ, खाऊ केही बिगार्दैन। हेर त म त खाएर यस्तो हृष्टपुष्ट छु, चिन्तै नभएर खान थालेपछि मोटाइ भनेर लगाइदियो एउटा। अनि हो त भन्दा भन्दै खायो, खाँदा खाँदै अभ्यास गर्दा गर्दै अभ्यास गर्दा गर्दै आज एक घुँडको भोलि अर्को घुँडको खाँदा अब त्यो बिना राति निदाउन नसक्ने, त्यो बिना एकछिन पनि शान्त भएर बस्न नसक्ने सबभन्दा प्यारो चिज बनायो, त्यसमा सुख आयो उसलाई, तर त्यो सुख मलाई लाग्छ त्यो झोलमा थिएन, उसको मनले आज अलिकति भोलि अलिकति हालेर सुखमय बनायो। त्यसलाई अभ्यासले विषयमा सुख लगेर प्रतिस्थापन गरेर, जसरी एउटा मूर्तिमा एउटा व्यक्तिले प्राण प्रतिष्ठा गर्छ, अस्यै प्राणाः प्रतिष्ठन्तु अस्यै प्राणाः क्षरन्तु च अस्यै देवत्वमर्चायै स्वाहेति यजुरीरायन भनेर मन्त्र पढेर प्राण प्रतिष्ठा गरेर देवत्वको आधान गर्छ। त्यसै गरी विषयमा पनि मनले यसो बुढी औँलोले छोएर प्राण प्रतिष्ठा गरे जस्तो आज भोग्यो, भोलि भोग्यो, पर्सि भोग्यो, निको पर्सि भोग्यो, गर्दा गर्दा त्यो भोग्नु नै बुढी औँलोले छोएर प्राण प्रतिष्ठा गर्नु जस्तो हो। सुखको प्रतिष्ठा गर्छ त्यसमा, ल तमा सुख छ, तमा सुख छ, तमा सुख छ, अनि आफैले सृजना गरेर फैलाएको सुख त्यसैको पछि आफै लागेर मान्छे यो चमत्कारको यो अभिनय लीला गरिरहेको छ।
अबको बुद्धिमानी के हो त भन्दा फैलाएको सुखलाई बिस्तारै आफ्नो हृदयभित्र जहाँ उसको मुख्य निवास हो, वासस्थान हो, त्यहीँ ल्याएर राख्ने अनि सुख यहीँभित्र देख्न थाल्ने, चिन्तनमा, मननमा, विचारमा सुख लिने प्रयास गर्ने, अभ्यासले ल्याउने हो सुख। सुख कुनै निरपेक्ष वस्तु होइन, हाम्रो अभ्यासले सिर्जना गर्ने वस्तु हो सुख। हाम्रो भन्दा अलग सुख र दुःखको कुनै व्याख्या छैन, हाम्रो अभ्यासले ल्याएको हो। सुख पनि हामीले सोचेर देखेर बनाएको हो, दुःख पनि हामीले सोचेर भोगेर सम्झेर बनाएको हो। यो कुरालाई अलिकति परिवर्तन गरेर अब हृदयभित्र सुख लिने अभ्यास गर्ने, मनभित्र सुख लिने अभ्यास गर्ने, चिन्तनमा, मननमा, विचारमा, विवेकमा सुख लिने अभ्यास गर्ने, असल सङ्गत गर्ने, असल कुरा खाने, असल कुरा सोच्ने, असल समाजमा बस्ने, असल साहित्यको अध्ययन गर्ने, असल ग्रन्थहरू पढ्ने, असल दृश्यहरू हेर्ने, सबै कुराहरू राम्रो राम्रो, सबै कुराहरू राम्रो राम्रो। भद्रम पश्येम अक्षेभिर्जत्राः भद्रं कर्णेभिः शृणुयाम देवाः। सत्सङ्गको अगाडि त्यही भएर प्रार्थना गरिन्छ, हाम्रा कानले कल्याणकारक वस्तुहरू सुनुन्, हाम्रा आँखाले कल्याणकारक वस्तुहरू देखुन्, हाम्रा सारा विधि व्यवहारहरू कल्याणको सङ्गमा हुन्। सम कल्याणम भद्रम, त्यो भद्रसँग हाम्रो नाता जोडियोस्, समसँग हाम्रो नाता जोडियोस्, कल्याणसँग हाम्रो नाता जोडियोस्, शिवसँग हाम्रो नाता जोडियोस्, ताकि हामी पनि स्वयं यो जीवभावलाई छोडेर त्यो शिवभावलाई प्राप्त गर्न सकौँ। यसमा नै हाम्रो मनुष्य जीवनको कल्याण र मनुष्य जीवनको सार्थकता छ भन्दै आजको सत्सङ्ग, आजको यो सम्बोधनलाई यहीँ विश्राम गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
You are watching BM HD Television.